सुरु गरेको। पहिला चाहिँ दाल बसाउनु पर्यो। आज चाहिँ मस्यामको दाल खानुपर्छ। कोपीको सब्जी, डल्ले खोर्सानी खाउँ ल, अचार पिस्दिनँ।
ल।
मस्यामको दाल बिहान भिजाएको, मजाले भिजेछ। सब्जी काट्नु पर्यो कोपीलाई।
कोपी खालि बनाउने?
कोपी मात्रै बनाउँछु।
ल, त्यो बिग्रिन्छ पनि होला है।
हजुर, पर पर।
पर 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 भुटा।
पत्र पत्र निकाल्नुपर्छ है, नभए त यो त फेरि
राम्ररी।
बर्खाको हो कि।
राम्रो रहेछ।
राम्रो रहेछ।
गनेउलाहरू त छैन होला नि?
गनेउला छैन, राम्रो हेरेर ल्याउनु भएछ। ए, हेर्नु, सफा हो। पानी बेसी भयो क्या मस्याम।
ठिकै छ।
सब्जी पकाउँछु, सब्जी बसाइहाल्नु पर्यो।
पानी ज्यादा भयो क्या दालमा है?
ठिकै छ कि, त्यो अलिकति कम्ती भयो होला, तेल अलिकति लगायो भने यस्तो पानी निस्किँदैन नि, लगाइहाल्छु। बिहान खारेको तेल थियो, त्यसमै पकाउनु पर्यो होला सब्जी। पानी पर्छ होला। पानी पर्छ।
दाल पनि हेरौँ एकपल्ट।
अब हेर्नु पर्यो। निकाल्नु। भातको पानी बसाइदिन्छु ल।
ल।
चुल्हा खाली भयो।
सिम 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 पानी पर्दैछ हाम्रो गाउँमा।
भात पनि बसाइहाल्छु। पानी पर्दैछ, लाइटहरू गयो भने छिटो खाना पकाउनुपर्छ।
पानी आउनु थाल्यो है बुढी।
त्यही त, पानी त परेको परेकै छ नि। अघि 4 दिन भयो होइन, पानी एकछिन पनि नरोकी परेको।
हजुर।
अन्त यत्तिकै हो, बर्खामा पानी परिबस्छ। टमाटर लगाउँ सब्जीमा।
यो कोपी चाहिँ उयोहरू छ है, छिटो पाक्ने खालको छ है।
छिटो खालको पाक्छ। कोही त बर्खा
एउटा चाहिँ क्र्याक क्र्याक हुन्छ नि, ठ्याक्कै नपाक्ने।
यो पाक्ने खालको कोपी हो।
आहा, दामी, छोपिदिनुहोस्। यस। चलिए, हमारा दाल भी हो गया ना?
हो गया, हो गया।
आज तो अचार नहीं बनेगा ना?
अचार नहीं बनेगा।
चलो ठीक है, आज ग्रीन चिल्ली लेना पड़ेगा राइस के साथ, है ना?
हाँ जी।
आज डल्ले खुर्सानी खाएंगे, डल्ले खुर्सानी, हमारा प्यारा डल्ले खुर्सानी।
ठीक है। सब्जी पनि पाक्यो, अब फिङ्गर फ्राई गर्छु, त्यहाँदेखि दाल झार्नु पऱ्यो यसमै। दाल पफिँदैछ। मजाले पाकेछ हो।
लसुनमा झाँटेको दाल चाहिँ साह्रै मिठो हुन्छ। ल पस्क खाना खाइदिउँ अब ल।
हुन्छ।
पानी रहेको बेलामा खानापिनाहरू खाउँ हो।
ढुक्कै हुन्छ। ल पस्का। तिमीलाई पनि चुल्हामा बसिरहन दिक्क हुन्छ गरममा। आज त अचार बनाएनौ, डल्ले खोर्सानी टोक्नु पर्ने।
हजुर, त्यही टोकौँ न ल, तपाईँलाई पनि मनपर्छ गरम गरम टोकेर खानु।
त्यति सक्दिनँ म त डल्ले खोर्सानी टोक्नु। दालमा यसो अलिकति घिउ पक्लक्कै लडाइदिएको भए दामी हुन्थ्यो त्यो।
बिर्सिहाल्छु म त खाना पकाउँदाखेरि क्या, घिउ लाउनु बिर्सिन्छ।
बन्दकोपी।
कोपी।
पत्ताकोपी। बाउ, यत्रो खोर्सानी टोक्नु सक्ला?
सक्छ नि हौ।
लसुनमा झाँटेको दाल चाहिँ साह्रै टेसिलो है।
हजुर।
मिठो बास्ना पनि आउँछ।
लसुन र जिरालाई झाँटेको।
मस्यामको दाल। ल। आज अचार छैन, डल्ले खोर्सानी टोक्नु पर्ने रहेछ। टोक्नु चाहिँ त्यति सक्दैन म। ल, खाउँ बुढी, ल।
खाइनु।
हवस् त साथीहरू, मिठो बनिएको छ आजको खाना। मस्यामको दाल, बन्दकोपी, प्याज, साइडमा डल्ले खोर्सानी, फिङ्गर। टोक्नु सक्दिनँ हौ। दामी भएछ बुढी खाना।
पिरो रहेछ है।
पिरो नि हो त अन्त।
नुनिया छ है।
घरमा एक बोट भए पनि छ, त्यही फलेको।
एक कस्तो मजाले फलिरहेको छ।
डल्ले खोर्सानी बचाउनु सक्दैन है।
त्यही।
कोपी दामी भएछ।
मजाले पाएको छ नि।
दालको चुस्की त दालको। टेस्टी। यो कोपी चाहिँ लटक्कै पाक्ने खालको रहेछ है।
हजुर, मिठो है। यहाँ त केरक केरक आउँछ त अहिलेको कोपी।
एउटा कोपी हुन्छ नि, ठ्याक नपाक्ने, कराक कराक कराक।
हजुर।
यो चाहिँ लटक्कै पाकेको छ। दाल बिना पनि खानु सक्दैछ है, राइस मुसेर।
हजुर।
कस्तो मजा आउँदैछ मुसेर खाने।
दाल त पर्दैन पनि रहेछ हौ है। यस वर्षामा होला डल्ले खोर्सानी टोकेर खाएर मिठो पो भयो त।
योपालि पनि भिजाएर राख है 2-3 किलो डल्ले खोर्सानी ल।
भिजाउनु पर्छ नि हौ।
नेपालबाट ल्याउँछु नि अब, होइन?
हजुर। रातो रातो कलरको है।
पाकिसक्यो।
हजुर।
सक्दैन।
हजुर?
डल्ले खाना चाहिँ सक्दैन हो।
होइन, डल्ले सकेँ मैले। पिरो चाहिँ पिरो, तर खाएँ।
स्याबास मेरो बुढी।
तपाईँले पनि सक्नुभयो है।
ओठ चाहिँ पुरा पोलिरहेछ।
मलाई पनि त्यस्तै भइरहेको छ।
जुलुमै भयो बुढी, जुलुमै। एकदमै मिठो भयो। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनु भयो। अनि मेरो बुढियालाई पनि thank you.